एकैछिन आउनुहोस्। आज म तपाईँहरूलाई मोरङको उलाबारी नगरपालिका 1मा रहेको आइतबारे बस्ती देखाउन गइरहेको छु। नमस्कार, म सम्झना राई आज पनि आइसकेको छु। यति बेला म मोरङको उलाबारी नगरपालिका 1मा अवस्थित आइतबारे बस्ती तपाईँहरूलाई देखाउन गइरहेको छु र यो बस्ती एकदमै सुन्दर आकाशबाट देखिएको छ र ड्रोन सुटले यति बेला म मोरङको उलाबारी नगरपालिका 1मा रहेको यो आइतबारे बस्ती खिचिरहेको छु। तपाईँहरूले यो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, देश तथा विदेशबाट हेर्दै हुनुहुन्छ भने पनि र आइतबारे निवासी जो कोही पनि प्रदेशबाट र नेपालबाटै पनि हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र तपाईँहरूको गाउँठाउँ ड्रोनबाट यति सुन्दर देखिएको छ, कमेन्ट गर्न पनि नभुल्नुहोला। आइतबारे बस्ती 2051 सालदेखि हाट बजार सुरु हुँदै बुधबार लाग्ने हाट बजार आइतबार सरेपछि यो ठाउँको जनजीवनमा ठूलो परिवर्तन आएको छ। अहिले भने यो क्षेत्रमा 100 भन्दा बढी जात जातिका मानिसहरू बसोबास गर्दै आएका छन्, जसले यो क्षेत्रलाई सांस्कृतिक विविधताको धनीको रूपमा पनि चिन्ने गरिन्छ। विभिन्न जात जातिका परम्परा, भाषा, सांस्कृतिक गतिविधिहरू यहाँको जीवनशैलीमा महत्त्वपूर्ण स्थान राख्दछ। यहाँको विविधता र आपसी सहिष्णुता यस क्षेत्रको सामाजिक संरचना रहेको छ। उलाबारी नगरपालिका 1 का बासिन्दाहरू। उलाबारी नगरपालिका 1 आइतबारेका बासिन्दाहरूको मुख्य आय स्रोत भनेको कृषि पशुपालन हो। यहाँका अधिकांश परिवारहरू कृषि उत्पादनमा आधारित छन्, जसमा धान, मकै, गहुँ, सागसब्जी र फलफुलको खेती प्रमुख गर्दछन् भने त्यसै गरी पशुपालन पनि यहाँका बासिन्दाहरूको प्रमुख आर्थिक गतिविधि हो, जसमा गोरु, बाख्रा, गाई, कुखुरा पालन गर्ने गर्दछन्। कृषि पशुपालनले यहाँका बासिन्दाहरूको जीवनयापनमा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। यस क्षेत्रको उत्पादन प्राय स्थानीय बजारमा बिक्री हुन्छ, जसले सिधै हाट बजारको व्यापारसँग पनि सम्बन्धित गर्ने गर्दछ। यति बेला तपाईँ यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ र तपाईँ मोरङको उलाबारी नगरपालिका 1 आइतबारे बस्तीको हुनुहुन्छ भने पक्कै पनि यो भिडियो धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला। सम्झना राई, मोरङ। नाम बताउनुहोस् त।
मेरो नाम गजेन्द्र अङ्जबे।
हजुर।
एकतर बसोबासहरू भएको चाहिँ किनभने 51-52 साल भनेपछि हाम्रो नानीहरू आउँदा सानो छाप्रा छुप्रो मात्रै थियो, यो टिन त थिएनै थिएन।
कहाँ देखाइ परेन नि,
अनि पछिबाट त्यो बजार छाप्रा छुप्रो मात्रै भएकोले बुधबारे बजार लगाएको हो।
पाटो यस्तो थिएन। आइतबारे हौ,
त्यहाँले आइतबारे बुधबार लाउँदा बजार जुध्यो यहाँ कहाँ कहाँ, अनि त्यस कारण ल आइतबारे लाउँ है भनेर आइतबारे बजार लगाएको।
आइतबारे
आइतबारे बजार चाहिँ कति वर्ष जति लाग्यो निरन्तर?
यहाँ त
हजुर।
अहिले 4, 5 वर्ष जति लाग्छ
3-4 वर्ष 5 वर्ष जस्तो लाग्यो, 5-6 वर्ष लाग्यो। अनि पछिबाट यो जुन चाहिँ साथीहरूको उसमा त जाँड रक्सी मासुहरू बाहिर निकाल्नु नदिने, त्यसरी मदिरा यसमा सेवन गर्नु हुँदैन बजार भनेर यहाँनिर त्यहाँदेखि बन्द भएको हो यो बजारहरू।
लाग्यो।
र जङ्गल नजिकमा भयो भनेर यता जुन व्यापारीहरू पनि जङ्गल नजिक छ, अलिकति बेलुका भएपछि अलिक डर बर भयो, त्यस कारणले हामी आउन सक्दैनौँ भन्दा त्यसरी गर्दै र यो जुन चाहिँ मासु मांस जाँड रक्सीमा बाहिर निकाल्नु नदिएपछि बजार
यसो भन्न यहाँ यो बजार बन्द गर्ने पर्यो र हामीले त्यहाँ यहाँदेखि बन्द, यहाँ बजार बन्द हुँदा ओ माथिल्लो उताको घरको छेउ उता टिलमा त्यहाँ बनायौँ, ए त्यहाँ घुसकाम गऱ्यौँ र जहाँ रक्सी त्यता माथि गऱ्यौँ, त्यहीँ मासु काट्छौँ, त्यहीँ जहाँ रक्सी बिक्छ है।
हजुर।
अनि त्यसबाट अझ यता माथि बस्यौँ, त्यहाँदेखि अनि माथि अब बजार यता सुक्यो, माथि अनि आउँदै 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 गर्दाखेरि अनि त्यहाँ माथिसम्म अनि आयौँ, अनि यहाँ टाढामा यहाँ काट्यौँ, त्यहाँदेखि भएन, अनि फेरि यहाँ ल्याएको त।
हजुर। ए, अनि तपाईँलाई थाहा छ आइतबारे बजार लाग्दाखेरि के के बिक्री हुन्थ्यो यहाँ?
यहाँ के के बिक्री हुन्थ्यो?
हजुर।
अब मासु मांस जहाँ रक्सी त्यति थियो नि।
ए,
छोरी मान्छे चाहिँ बिक्री भएको थिएन है त्यतिखेर।
त्यो टाइममा है।
त्यो टाइममा।
तपाईँको नाम के हो बाजे?
मेरो मैले त अरू मेरो नाम त जान्दैन होला, च्याम्जङ महिला भनेपछि सबै आउनु।
हजुर। ए,
हाम्रो आइतबारे चाहिँ बजार निस्केको, यहाँ बजार लागेको चाहिँ त्यही 51-52 त्यस्तै ऊबाट भएको हो यिनीहरू चाहिँ।
धामपुरमा छिलछिले हो नि, छिलछिले धामपुरमा
सुन्नु न अङ्कल, जस्तै पहिला तपाईँहरू यहाँनिर आइतबार बस्दाखेरि कतिको घरधुरी थियो त्यतिखेर, कति सङ्ख्या थिए?
अनि
थिएन
होइन, घर त छाप्रा छुप्रो बजारै बजार थियो नि, यो त सबै कुरो बजार त्यसो छाप्रा छुप्रो हुँदा लाइन लाइन चार लाइन बाटो यहाँनिर दिएको हो।
भन भर्खर यस्तो छाप्रा छुप्रीहरू
त्यो खोलेको पनि छ, नक्साहरू त्यसै छ बजारहरू। तर पछिबाट बजार चाहिँ बढ्दै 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 गयो। अब बजार पहिला त जाँड रक्सी सबै व्यापारको घरहरू होइन सबै। अनि अहिले चाहिँ अलि घरहरू बढ्दै गए, गर्दै गए, बजार अलिकति मान्छे पनि त्यो भयो, अहिले बाटोघाटो राम्रो हुँदै गयो, उ गऱ्यो।
मान्छे बढ्दै गयो अनि
अनि त्यहाँनिर बजार चाहिँ अब आइतबारे भनेर नाम चाहिँ रहिराखेको छ भनौँ न यहाँ
हजुर हजुर।
आइतबार है
अहिलेको लागि।
भनेपछि 2051 सालदेखि त
51 52 त्यस्तै हो, त्यहाँदेखि नै बजार लागेको यहाँनिर।
बजार लागेको।
किनभने यो हाम्रो हरिबहादुरले नै यहाँनिर
बसोबासो
10 कट्ठा बसोबासको लागि गरिब दुखी यसरी भनेर उहाँले नै 10 कट्ठा नम्बरी दिन्छु भनेर बोलेको हो। तर यो 10 कट्ठामा बढी नै छ हुनु त, तर पिलरहरू यहाँ थियो। हामी आउँदा पिलरहरू पछि उखेल्दै कहाँ कहाँ पुर्याए।
बिघा
पिलर यो 3-4वटा पिलरहरू थियो यहीँ नै। अनि यो जग्गा चाहिँ, यो ठाउँ चाहिँ खास गरी यहाँको बसोबास चाहिँ टेलिकेसन जाँदा गर्दा दर्ता नापी साका हुने थियो, तर त्यो अहिलेसम्म भएको छैन यहाँ।
अहिले भनेपछि अहिले चाहिँ यहाँ कति सय घरधुरी हुनुहुन्छ तपाईँहरू?
यहाँनिर भित्ताको हिसाबले त थुप्रो छौँ, 50-60 घर जस्तै छौँ यहाँ।
हजुर।
अहिले घरै त्यस्तै पुग्छ यहाँ भित्ताहरू गर्दा।
ए
यहाँदेखि तल हाम्रो लाइन सबै
भनेपछि अहिलेसम्म धनी पूर्जा चाहिँ छैन पाउनु भएको?
छैन, यहाँनिर छैन। यो नम्बरीको बिचमा नक्सा उसमा छ, तलतिर अलिकति नम्बरीको उसमा परेको छ। त्यसको भागले गर्दा यो चाहिँ नक्साभित्रै पर्छ जस्तो छ यहाँनिर।
यहाँनिर के के जाति बसोबास गर्नुहुन्छ?
यहाँ बसोबास राई लिम्बू
सबै
मात्रै, तामाङ चाहिँ छैन भनौँ न। यहाँ तामाङ यो भित्र छैन। यो धोमाहरू छ, राई छ, लिम्बू छौँ, छेत्री बाहुन चाहिँ छैन है, यो
राई लिम्बू अनि नेवारहरू अनि छेत्री बाहुन छ,
ए
भित्र चाहिँ छैन है, अलिक पर पर मात्रै छ।
छ नि यहाँ छैन। छेत्री बाहुन हाम्रो लाइनमा छ त नि है।
यो आइतबार बजारभित्रमा चाहिँ छेत्री बाहुन चाहिँ छैन।
यो र त्यहाँ एउटै हो,
भनेपछि धिमालहरू छन् अनि यो छेत्री बाहुन र नेवारहरू चाहिँ खासै छैनन्।
छैन, खास छैन भनौँ न, पुरुजुगीहरू छ, त्यतिकै हो, अरू छैन।
हाम्रो लाइनमा छ।
भनेपछि आइतबारेको नाम चाहिँ पहिला बुधबार बजार लाग्थ्यो, त्यसपछिबाट त्यसलाई सारेर आइतबार लगाउने हुँदाखेरि आइतबारे बजार न आइतबारे नै रह्यो।
नामै अहिलेसम्म आइतबारे नै रह्यो।
त्योभन्दा अगाडि चाहिँ के भनेर बोलाउँथ्यो यो ठाउँलाई?
यो ठाउँलाई त लक्ष्मीझार भन्थ्यो क्या यहाँ पहिला लक्ष्मीझार।
ए
अहिले त्यहाँदेखि अहिलेको उसमा चाहिँ लक्ष्मीझार आइतबारे भनेपछि यहाँ आइतबारे कहाँ हो भन्दाखेरि लक्ष्मीझार आइतबारे हो।
ए
आइतबारे यहाँ तल पनि छ नि उर्लाबारी, तर त्यो होइन, हामी
हजुर।
त्यसो र यहाँ बनकटर भन्नुपर्छ, बनकटर है छेउमा।
लक्ष्मीझार आइतबारे हो भनिन्छ यहाँ।
ए भनेपछि छेउमा बनकटर पनि छ।
अनि त्यहाँ त्यसै छ यहाँनिर
त्यही छ नि, त्यसैको छेउमा अब आइतबारे बजार, त्यहाँ त्यसो वन अफिस छेउमा आइतबारे
हजुर हजुर।
बनकटर अफिसको छेउमा।
लक्ष्मीझार आइतबारे भनेपछि यसैले भनिन्छ।
पहिला पहिला तपाईँहरू कति साल अगाडिसम्म चाहिँ त्यो कुपी हुन्छ नि, कुपी हो त्यो बाल्नुहुन्थ्यो कति सालसम्म? 2000 कति?
त्यो त भनौँ यहाँ यो लाइनै थिएन, बत्ती थिएन, त्यस बेला त निकै वर्ष दुःख गरियो भनौँ न यिनीहरू।
हिजो नि
भनेपछि कति 2000
मट्टीतेल ल्याउँदै कुपीमा त्यो बाल्दै नानी मसिनोहरू थियो भने त्यसबाट देखाउँदै अलि क ख स खहरू यसो सिकाउनु पर्ने थियो।
यहाँनिर त्यस्तै दुःख सुख।
कति साल जति भयो यहाँ ऊ आएको चाहिँ, लाइन आएको चाहिँ?
लाइन आएको
लाइन त भर्खरै हो यो, जुन चाहिँ होइन अगाडि नै हो।
6 वर्ष हुनु होला हौ, 5-6 वर्ष। ओके। ए यो बिजुली खाम्बा आएको नै अगाडि पो त
यो बत्तीहरू, यो बत्तीहरू यहाँनिर ल्याउँदा उता उता मात्रै थियो, पछिबाट पहल गरेर यहाँनिर पिलरहरू यताउति गरेर ल्याएको नि।
भनेपछि अहिले यहाँ आइतबारेमा 50 घर धुरी बसोबास गर्नुहुन्छ।
धेरै छ नि।
भित्तामा त धेरै होला,
हजुर।
पिता त
भित्ताहरू छ, घर बनेको छैन, बन्दैछ है।
हजुर हजुर।
अनि घरहरू त 50-60मा लगभग 50-60 नै पुग्छ।
कुन कुन धर्म मान्ने गर्छ यहाँ बसोबास गर्नेहरूले प्रायः जसो?
छ होला,
यहाँ धर्मावलम्बी त थुप्रो खालको धर्महरू छन्, अघि नै धर्मका कुराहरू भए।
हजुर
अनि यहाँनिर किराँत धर्म छन्, किराँत धर्म मान्नेहरू छन्, आफ्नो आफ्नो जाति अनुसारका धर्महरू छन्।
हजुर।
अब यहीँ तल्लो घर अल्लो घरमै धर्म अब बेग्लै छ, उहाँहरूले उहाँ हेमान छुलीको धर्मको कुरा अब अघि गर्दै थियौँ।
मिल्दैन।
धर्महरू माथिबाट के हुन्छ भने धर्म एउटा कार्यभाग चाहिँ एउटै मात्रै हुन्छ, तर धेरैले धर्महरू मान्नु छोडेको हुनाले धर्म बाँडिदियो भन्ने पनि कुरो हो। धर्महरू हरेक धर्महरू बाँडिदिए माथिबाट।
हजुर।
त्यो भन्ने कुरो पनि अघि बिहान त्यहाँ गर्दैौँ त्यहाँ।
भनेपछि 2000, हजुर, 2051 सालदेखि त्यही 54-55 सम्म लाग्यो बजार?
हजुर, यहाँ होइन, अलिक निकै लाग्यो।
हजुर, कति साल जति लाग्यो बजार?
यो जुन चाहिँ यो माओवादी काण्ड त्यहाँ भयो नि, त्यहाँदेखि उता पो जाँड रक्सी मासु मांसमा त्यहाँ हटाए, हटाएपछि जाँड रक्सी मासु मांस बजारै नलाग्ने भयो। त्यसमा अनि टाढो टाढोबाट पनि अलिकति व्यापारी आउनु डर मान्थ्यो क्या, भरे जङ्गल नजिक छ, भोलि क्या हो कसो हो भन्ने त्यो पनि कुरो भयो। यही उर्लाबारीको भन्नेहरू यता आउने जाने गर्थ्यो, पछिबाट हटाए तिनीहरू, बजारमा हटिगयो। त्यही हो।